रवि लामिछाने थुनामा पुगेपछि जीबी राईबारे सरकारको मौनताबारे उठ्यो गम्भीर प्रश्न। सरकारको उद्देश्य भनेकै रवि थुन्ने मात्रै देखियो। हो दर्शकवृन्द, सहकारी प्रकरणका कारण नेपाली राजनीतिमा निकै ठूलो हलचल ल्यायो, तर सहकारी पीडितहरूले भने अहिलेसम्म न्याय पाउन सकेनन्। पूर्व गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका रवि लामिछाने थुनामा नपुग्दासम्म संसदको हरेक जसो बैठकमा सहकारी ठगी प्रकरणबारे चर्को बहस हुन्थ्यो। तर यति बेला सहकारीको विषयमा हुने बहस निष्क्रिय भएको छ। त्यस्तो लाग्छ कि सहकारी प्रकरणमा सरकार रविलाई बाहेक अरूलाई कारबाहीको दायरामा ल्याउनै चाहँदैन जस्तो अनुभूति यति बेला दिलाएको छ, जसले गर्दा सरकार आलोचना हुन गएको छ। जसका कारण पछिल्लो समय रविलाई राजनीतिक प्रतिशोधका कारण थुनाएको आरोप प्रधानमन्त्री केपी शर्मा ओलीदेखि काङ्ग्रेस नेताहरूमाथि लाग्दै आएको छ। आश्चर्यको कुरो त यो छ कि रवि लामिछाने पक्राउ नहुँदासम्म सरकारले जीबी राई पक्राउनका लागि तीव्र प्रयास गरेको थियो, तर अहिले सरकार सुस्ताएको छ। सोही विषयलाई लिएर काङ्ग्रेसले त दिनौँ जस्तो सदन अवरुद्ध नै गर्थ्यो। पछि सहकारी बारे छानबिन गर्न संसदीय छानबिन समिति बनेपछि मात्रै सदन चल्यो। तर आज सहकारी प्रकरण जीबी राई र पीडितलाई न्याय दिलाउने सन्दर्भमा चुइक्कसम्म बोल्दैन सरकार। सरकारको यो मौनतामाथि नेपाली जनताले शङ्का व्यक्त गरेका छन्। होइन भने प्रहरीको अन्तर्राष्ट्रिय अपराध संगठन इन्टरपोल समेत खोजेको जीबी राई आज किन पक्राउ गर्न सक्दैन सरकार? उता रासोपाले रवि विरुद्धको राजनीतिक प्रतिशोध विरुद्धका लागि हस्ताक्षर अभियान नै चलाइरहेको छ, जसमा कलाकार, पूर्व न्यायाधीश र पूर्व मन्त्रीहरूले समेत ऐक्यबद्धता जनाइरहेका छन्। जीबी राईले सञ्चालन गरेको पोखराको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, चितवनको सौराहा, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीको ठगीमा उनीहरू जोडिएका छन्। 5 सहकारी ठगीका मुख्य योजनाकार भने जीबी नै हुन्। उनकै योजनामा बचतकर्ताहरूले सहकारीमा राखेको अर्बौं रकम अपचलन भएको हो। गोर्खा मिडिया नेटवर्क सञ्चालन गर्दा जीबी राईसँग रवि र छवि जोडिएका थिए। प्रहरी र सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा संसदीय विशेष छानबिन समितिले सहकारीको रकम गोर्खा मिडियामा गएको खुलेपछि उनीहरू विरुद्ध समेत मुद्दा चलाएको हो। प्रहरीले पूर्व डीआईजी जोशीलाई 2081 असोज 6 गते पक्राउ गरेको थियो भने लामिछानेलाई एक महिनापछि कार्तिक 2 गते पक्राउ गरेर कानुनी दायरामा ल्याएको थियो। बचतकर्ताको अर्बौं रकम हिनामिना भएको 5 वटै सहकारीमा सञ्चालक भने जीबी राई नै हुन्। राईले नै सहकारीको रकम अपचलन गर्न अनेक किसिमका डमी कम्पनी सञ्चालन गरेर अर्बौं रकम अपचलन गरेको खुलिसकेको छ। उनी बाहेक उनका सिङ्गो परिवार नै सहकारीको रकम ठगीमा जोडिएका छन्। ग्यालेक्सी टिभीमा जोशी सञ्चालक र रवि लामिछाने प्रबन्धक निर्देशक थिए, तर जीबी अझै कानुनी दायरा बाहिर छन्। रमेश लेखक गृहमन्त्री भएपछि केही महिना जीबी बारे चासो देखाएका थिए, तर पछिल्लो समय जीबी राई प्रहरीको खोजी सूचीमै छैन। लेखक गृहमन्त्री भएको एक वर्ष पुरा भइसकेको छ। प्रहरीका एक अधिकारीले औपचारिक रूपमा जीबीको खोजी जारी नै छ भन्ने बाहेक खासै कुनै प्रगति नरहेको स्वीकार गरेका छन्। तत्कालीन प्रहरी महानिरीक्षक आइजिपी बसन्त कुँवरका पालामा राई मलेसियामा रहेको तथ्य खुलेको थियो। जीबी राईलाई नेपाल फर्काइदिन मलेसिया सरकार अनिच्छुक देखिएको प्रहरी अधिकारी नै बताउँछन्। सहकारी ठगी प्रकरणबारे जिल्ला अदालत कास्कीले जीबी राई सहित 18 जना विरुद्ध पहिलो पटक 2080 साउनमा पक्राउ अनुमति दिएको थियो। यसरी नै राईकै सोदर दाईहरू 50 वर्षीय अनन्त बाबु राई र 47 वर्षीय देवेन्द्र बाबु राई समेत फरार छन्। जीबी राई मलेसिया पुगे पनि उनका दाईहरू भने भारतमा लुकेको आशंका प्रहरीले गरेको छ। कास्की प्रहरीले गएको जेठमा नै जीबीको राहदानी रद्द गर्नुपर्ने निष्कर्षसहित परराष्ट्र मन्त्रालयलाई र राहदानी विभागलाई पत्र लेखेको थियो, तर कानुनी प्रावधानका कारण उनको राहदानी अझै पनि रद्द भएको छैन।